गर्मी छ कि चाका पङ्खा झुनाउन पर्ने अवस्था जस्तो गर्मी छ। अहिले वेट गऱ्यो यार, भागिदिनु पर्यो। कपाल पनि चिलाइरहेको छ यार।
छैया जुम्रा परे के हो? छैया जुम्रा परे के हो?
What's up beautiful guys, welcome back to the new video. आजको भिडियो म यो मेरो रुमदेखि नै बिल्डिङदेखि नै सुरु गर्दैछु। जस्ट म भर्खरै उठेको। सो उठेँ, आज चाहिँ मैले केही गरेन गाइस, किनकि मलाई एकदम अल्छी लागेको छ। हिजोको ह्याङआउट अब छुट्टी भनेपछि अलिकति टुच्च दिन मन लाग्छ। सो हिजोको अलिकति ह्याङआउट थियो अनि सो केही पनि गरेन, जस्ट मुख मात्रै धोएर ब्रस गरेर मात्रै निस्केको। सो अहिले चाहिँ म यहाँबाट सो खाना लिन जान्छु, खाना कपाल पनि काट्न जानु छ। सो तपाईँले यहाँ देख्न सक्नुहुन्छ हाम्रो लन्ड्रीहरू, यो लन्ड्री हो पुरै, कपडा धुन चाहिँ पर्दैन, यहाँ सहिलो छ। सो यही हो हाम्रो बिल्डिङको। सो अब चाहिँ म त्यहाँ कपाल काट्न जानु छ, अनि कपाल काट्नु छ, सेलेरी पनि निकाल्नु छ। सो फर्स्टमा म गएर सेलेरी निकाल्छु। आज सेलेरी पनि आएको छ गाइस, खुसीको दिन। सेलेरी त आउनु भन्ने मात्रै हो गाइस, आज आयो भोलि चाहिँ गोजामा सुपको ट्वाक हुँदैन होइन, कुनै पनि सब पठाइदिनुपर्छ घरतिर। अब सेलेरी एक दिन मात्रै समाउने हो, दोस्रो दिन भनेको गोजामा पैसो हुन्न गाइस। अब त्यहाँ म जान्छु, चट्ट कपाल काट्छु, पैसा निकाल्छु। सो गाइस आज चाहिँ मलाई अलिकति हतार हतार जस्तो छ होइन, रनिङ गर्नुपर्ने अवस्था छ। किन भन्दाखेरि आज टाइम अलरेडी लेट भइसक्यो। सो मैले आज नुहाएको पनि छैन, कपाल काटेर नुहाउँला भन्ने सोचाइ गरिरहेको छु। त्यति धेरै नुहाउन मन त लाग्दैन होइन। So you can see guys, moon फ्लावरको building यहाँ छ। सो हाम्रो चाहिँ योभन्दा पछाडिको बिल्डिङ हो। कपाल पनि चिलाइरहेको छ यार,
छैया जुम्रा परे के हो?
भर पनि छैन यार, कपाल छुडो छ, जुम्रा पर्ला नै गाइस। एनिवे सो अब म नजिक नजिक आएको छु। पहिला म चाहिँ एटिएममा जान्छु, सेलेरी निकाल्छु, अनि फेरि यहाँ आएर कपाल काट्छु, अनि पछि भित्र जान्छु होइन। यस्तै छ गाइस यहाँको माहौल। यो बिल्डिङ चाहिँ खुलेको छैन, यहाँ गेट खुलेको छैन, यसको गेट चाहिँ अगाडिबाट खुलेको छ। पारिपट्टि रोड छ, कपाल काट्न जाने त्यहीँ पारी हो। सो अब एकछिन पारी गएर भेटौँला है त। So let's go. So guys अहिले म नजिक नजिक आइसकेको छु। रोड क्रस गरेर पारिपट्टि त्यहाँ एउटा एडनकको पेट्रोल पम्प छ, त्यहाँनिर एउटा मार्केट छ, एटिएम त्यहाँनिर छ। सो त्यहाँ जान्छु। यहाँ भने यस्तै छ गाइस, बालुवा छ, बालुवा बालुवा बालुवै बालुवा छ यहाँ। अब यो बालुवा हो, यहाँ साँझमा पुरै बियरका पसलहरू हुन्छन्, बङ्गालीहरूले यहाँ बियर बेच्छ, पठानीहरूले। सो हाम्रो रोड गेट बाहिर नै बियर पाइन्छ। ड्युटीबाट आयो, चुस्सो पार्यो, मन लाग्यो। तर हामी त्यसो सधैँ खाँदैन, विकमा भोलि छुट्टी छ भने जस्तो आज चाहिँ एक दुईवटा खाइन्छ होइन, किन भन्दा पीडा हुन्छ, खान मन लाग्छ छुट्टीको दिन। सो छुट्टीको दिन चाहिँ खाइन्छ, गफ लाइन होइन। अब त्यही हो। अहिले चाहिँ म यहाँ आइसकेँ। अब चाहिँ म यो रोड क्रस गरेर पारी जानु छ मलाई। त्यो रोड क्रस गरेर पारी जान्छु, अनि एटिएममा गएर पैसा निकाल्छु। यहाँ पनि जेब्रा छैन है, भागिदिनु पर्छ यसरी। सो फाइनली म चाहिँ यहाँ एडनकको मार्केटभित्र जानु छ। अब यहाँ म आइसकेँ फाइनली। तपाईँ देख्न सक्नुहुन्छ यहाँ एडनकमा तेल हाल्नेको लाइन छ। सो अब म जस्ट आइसकेँ, अब भित्र जान्छु होइन। भित्र चाहिँ भिडियो गर्न मिल्दैन, सो भित्र गएर हेरौँ है त। सो गाइस यहाँ फेरि अर्को तनाव भयो यार, त्यहाँनिर पसेको पैसै निस्केन, सायद त्यो एटिएममा पैसा थिएन होला। अब फेरि म यहाँ अर्को उसमा जान्छु, यहाँ अर्को एउटा एटिएम छ, खै हेरौँ है के हुन्छ। सो पैसा यहाँ निस्क्यो भने म कपाल चाहिँ अहिले नकाट्ने भएँ गाइस, किनकि मलाई साथीले फोन गरेछ कपाल काट्न साँझ जाउँला फेरि, अहिले चाहिँ खाना ढिलो हुन्छ, सो खाना लिएर आइज, मासु लिएर आइज भने। सो म यहाँ पैसा निस्क्यो भने कपाल नकाटिकन सिधा खाना लिएर रुममा जान्छु है त। So let's go. So यहाँ चाहिँ एटिएम छ, एटिएम पनि लाइन रहेछ, एकजना मात्रै छ, तर त्यति ढिला हुँदैन। सो फाइनली गाइस सक्सेस, पैसा निकाल्ने होइन। अब चाहिँ म कपाल काटेर जान्छु भनेको थिएँ, कपाल बढेछ, तर साथीले फोन गरे मलाई कपाल काट्नु चाहिँ साँझ आउने कुरो भयो होइन। सो अब चाहिँ म यहाँबाट सिधा खाना लिन जान्छु है त। सो गाइस अहिले चाहिँ म यहाँ टक्क कपाल काट्ने एरियामा आएको छु। मैले कपाल काट्ने यहीँ हो।
यही सलुनमा हो, तर यहाँ अहिले चाहिँ म काट्दैन, पछि आउने कुरो छ। कहाँनिर हो मैले कपाल काट्ने यार, बिर्सेँ क्या। यहाँ हो, यो भित्र हो। यो पाजीले एकदम दामी कपाल काट्छ, कस्तो काट्छ भन्ने कुरो म चाहिँ तपाईँलाई साँझ देखाइदिन्छु होइन। साँझ एकदम दामी काट्छ। यदि तपाईँहरू पनि यही वरिपरि हुनुहुन्छ भने यहाँ आउन सक्नुहुन्छ, एकदम दामी काट्छ होइन। सो कस्तो काट्छ त्यो चाहिँ म तपाईँलाई साँझ देखाउँछु। सो फाइनली म चाहिँ अहिले यहाँ टक्क यो एरियामा आएको छु। यो एरिया चाहिँ यस्तो छ यहाँ, यहाँनिर चाहिँ यस्तो यस्तोमा बसेर चाहिँ बियर खान पाइन्छ होइन, रातिमा साँझमा। हिजो पनि हामीले यहीँ बसेर खाएको, यस्तो यस्तोमा लुकेर खान पाइन्छ। सो ह्याङ आउट यार, झन् आज ह्याङ आउट भएन, त्यति साह्रो टाउको दुखेको छैन, नत्र जहिले टाउको दुखेर ल्याङ हुन्थ्यो होइन। सो हिजो धेरै पनि खाएको थिएन, त्यो भएर नै होला दुईवटा अनि क्यान र हाफ खाएको थिएँ। सो यहीँ बसेर खाएको हामीले हिजो, त्यो गाडी गाडीमा यहाँ पछाडि पछाडि लुकेर खान पाइन्छ कि। सो अलिकति डेन्जर पनि हुन्छ, सजिलो छ छनला। पारिपट्टि हाम्रो गेट छ, वहाँपट्टि हाम्रो गेट छ होइन, त्यो बिल्डिङ हो। यहाँपट्टि चाहिँ खान पाइन्छ। चट्ट पाऱ्यो भित्र दौडिहाल्यो, किन भन्दा यहाँ नदौड्ने अनि यहाँ पुलिसको शिकार भइन्छ फेरि। त्यो पनि एकदम मध्यनजर गरेर खानुपर्छ होइन। अहिले वेट गऱ्यो यार, भागिदिनु पऱ्यो। सो फाइनली गाइस म यहाँ होटलनिर आइसकेको छु खाना लिने ठाउँमा। सो यार लास्ट गर्मी छ गाइस, चाका चाका पुरा पसिना आयो यार। यस्तो गर्मी छ कि चाका पङ्खा झुनाउन पर्ने अवस्था जस्तो गर्मी छ। के गर्ने, झुन्डाउनु मिल्दैन र मात्रै हो, नत्र म झुन्डाइदिन्थेँ जस्तो लाग्छ। नोभेम्बर लागिसक्यो, स्टिल गर्मी लास्ट छ गाइस। त्यही त हो खाडीको महत्त्व है, यस्तो गर्मी भएन भने खाडीको महत्त्व के होला जस्तो लाग्छ। सो फाइनली मैले खाना त ल्याइसकेँ गाइस, तर फेरि अर्को तनाव भयो मलाई यार। यहाँ मासु ल्याइन छ डोजरको, के गर्ने हो त अब? फेरि यस्तो गर्मी छ, फेरि उता जानु पर्ला जस्तो छ होइन। जाम कि नजाम, जाम कि नजाम भयो छ यार खाना। लेसी अब के हुन्छ है, म गएँ भने फेरि रिटर्न गरेर उहीँ जानुपर्छ। त्यो जान्छ कि जान्न थाहा छैन, केटाहरूले जा भनेछ, तर लास्ट गर्मी भएर यस्तो भयो, जान मन लागेन। ल ल म कपाल काट्छु, नजिक नजिक आएको छु सलुनको। सो कपाल काट्छु, अनि कपाल काटेर सिद्धाएपछि फेरि केटाहरूलाई कल गर्छु, टुच्चो पार्न जाने होला सायद स्पेनिसतिर। सो कुन चाहिँ सलुन हो? यो सलुन हो, यहाँ चाहिँ मैले कपाल काट्छु अब। So let's go inside.
'Cause I've been living life right like I could just die any minute.
Look at this guy. So मैले कपाल पनि काटिसकेँ गाइस, कस्तो छ प्लिज कमेन्ट। सो राम्रै काट्छ, त्यसैले म प्रायः गरेर त्यहीँ जाने गर्छु। सो हामीले धेरै केटाहरू त्यहाँ जान्छ। So look at this guys. आजको लागि यति नै। सो कस्तो लाग्यो भिडियो? यदि मन पऱ्यो भने do like, comment, share and subscribe. Please do support and keep loving, keep rocking. Bye.